साथीहरू, गुड मर्निङ, सेवा हावा नमस्कार। म सन्ध्या राईको तर्फबाट फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहे हाम्रो मुकारुङ फ्यामिली भ्लग्समा। I hope हजुरहरू एकदम सन्चै हुनुहुन्छ भनेर। म पनि एकदम फिट एन्ड फाइन भइसकेकी छु। र आज चाहिँ काठमाडौँमा अलिकति शीतल, हिजो यस्तो गर्मी थियो भने आज चाहिँ अलिकति शीतल भएको छ। पानी पर्ला जस्तो अलिक दिन भनौँ न, अब धुम्म छ आज चाहिँ, के हुने हो थाहा छैन। र हजुरहरूलाई आज म के कस्तो गर्छु भन्ने काम मेरो दिनचर्या त देखाउने नै छु। र हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। मलाई नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्समा गएर सब्सक्राइब गरिदिनुहोस्, अनि त्यसपछि त्यहाँ बेल पनि छ, बेललाई पनि टुङ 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 पारिदिनु होला भन्दै आजको दिनचर्या म हजुरहरू सामने देखाउँदै हजुरहरूलाई have a good day भन्दै आमाजी र बाबाजीको लागि चाहिँ चिया लगिदिइसक्यो। के भन्छ आयुष्माले, यो चाहिँ आयुष्माको लागि, मेरो लागि चाय। बिहानको एक कप चाय त पिउनै पर्यो नि, होइन साथीहरू? बिहानै आउनुभएको छ काममा, त्यही भएर क्याप लाउनु। ब्रेड र एग बनाइदिएँ। के गर्नु, के गर्नु, यस्तै हो।
दामी छ।
दामी छ भन्नु चाहिँ। म पनि चिया पिउन लागेको, हजुरहरू पनि पिउनुहोस्। बिहानको एक कप चिया चाहिँ दिनभरिको लागि फुर्ती जगाउनुको लागि जरुरी, एकदम एक कप चिया नखाइ नहुने चिया। म पनि अब एउटा ब्रेड बनाएर खान्छु, त्यसपछि खाना पकाउनुतिर लाग्नु पर्यो। आज म के के बनाउँछु खाना थाहा छैन। आज बाबाजीको व्रत हो, सो मम्मी म रुबल हुन्छ, आयुष्मा स्कुल जान्छ, आयुष्माले बिहान अहिले ब्रेकफास्ट गरेर जान्छ, अनि स्कुलबाट आएर खान्छ एकैचोटि, खाना टिफिन लाग्छ। अनि त्यही भएर अब म के के बनाउँछु हजुरलाई देखाउँछु आजको तरकारी पनि है त। साग र आलु बनाउन आँटेको, यो साग रेडी गरेँ, आलु रेडी गरेँ। आज चाहिँ अहिले चाहिँ अब म र रुबल मम्मी मात्र हो नि त खाने, त्यही भएर बाबालाई चाहिँ अहिले एकछिनमा उयो ल्याएर बनाइदिनु पर्ला, सुजी लिएर हलुवा जस्तो। साग चाहिँ मैले यसरी काटेँ, ठुल्ठुलै खानु त। तर त्यो यसो तपाईँहरूलाई कतिलाई थाहा छ कि थाहा छैन, तोरीको साग त घाँटीमा अड्किन्छ नि फेरि, त्यही भएर यस्तो निमर्दै पकाइन्छ। यो सागसँग पोर्क भए चाहिँ दामी हुन्थ्यो, तर पनि केही छैन। आलु पनि बोसै बोसोवाला पोर्कसँग बनाउन आँटेको। कहाँ जानु आँट्नु ज्याकेट स्याकेट लगाएर पर घर मम्मी? सबै त साग त पर्दैन कि, पकाइराख्नु पर्यो। र सबै पकाइराख्छु भनेर। आलुहरू सिद्धियो रहेछ मम्मी, लिन जानुपर्ने रहेछ है। अब म जान्छु एकछिनमा। अरू के के ल्याउने हो, लिस्टिङ गराउनु। ए तरकारी पकायौँ पकायौँ। अब हजुरहरूले चाहिँ साग र आलु कसरी बनाउनुहुन्छ? अब त सिम्पल मसला कुटेर जिरा मात्र कुट्छु, खोर्सानी लगाउँछु, जिरा खोर्सानी अदुवा लसुन, that's it. अनि टमाटर लाएर पकाउँछु। हजुरहरूले कसरी बनाउनुहुन्छ? म सिम्पल बनाउँछु। अब हजुरहरूलाई थाहा छँदैछ म मसला केमा कुट्छु भनेर त, होइन? त्यो त भन्नै पर्दैन मेरो साथीहरूलाई, मेरो युट्युब फ्यामिलीलाई, किनभने मलाई बुझिसक्नु भएको छ लगभग अब त, होइन? सो एकैछिन त हो जीवन, बादल सरी उडु भन्छ यो मन। एकैछिन त हो जीवन, समय हो बदलिन्छ। मलाई गीत चाहिँ आउँदैन, एक गीत गाउनु चाहिँ मन लाग्छ तर लिरिक्स नै आउँदैन, त्यही पनि गुनगुनाउन मन लाग्छ।
यो गीत चाहिँ खै कता कसले गाउनु भएको मलाई नाम याद भएन, गायिकाको नाम, तर एकजना बहिनीले कभर गरेको, दार्जिलिङतिरको हो कि सिक्किमतिरको बहिनीले कभर गरेको यो गीत मैले सुनेको फर्स्ट टाइम। यो गीत यस्तो दामी लागेको है मलाई। यो गीत कस्तो छ भने यो गीत चाहिँ गीत गाउँ भनेको हेर्नु न, छैन कि केही गर्छु भने छैनै छैन, प्लेन उडेर ए वातावरणै छैन गाइस। यसो यसो भ्लग बनाऊँ भनेको वातावरण नै छैन, प्लेन उडेको छ उडेको छ उडेको छ उडेको छ र यस्तो डिस्टर्ब गर्छ। अर्को गीत चाहिँ कस्तो छ भने, बालापनको आँगन त्यागेर खोला नाला काटेर आउनु पर्यो नौलो घरको संहार, झलझली अझै देख्छु म बाबु माइती रोएर हाँसी हाँसी बिदावारी गरेको, बालापनको आँगन त्यागेर। यो गीत सुन्नुहोस्, यस्तो मनपर्छ तपाईँहरूलाई, मलाई त एकदम मनपर्छ यो गीत पनि। मैले खासमा आज गीत गाउने तरिकाले चाहिँ गीत गाएको होइन, यस्तो हुन्छ नि खाना पकाउँदा पकाउँदा के गरौँ के गरौँ हुन्छ, त्यही हो साथीहरू। मसला कुट्ने छोरी छोरी गीत गाइन्छ अनि के यस्तो पो छ त हौ, जिन त पानीमा माछा पानीमा भने जस्तो के साथीहरू। चोरी चोरी चुपके चुपके चट्ट आलु फ्राई भयो। मम्मीलाई चाहिँ चिया खान मन लाग्यो अरे, बनाइदिनु पर्छ साथी। आज मौसम अलिकति शीतल छ, मान्छे त हिजो त तालो पड्केर बाबा पनि हो मम्मी चिया। तपाईँहरूले दुध कुन ल्याउनु थाल्नुभएको र? भैँसी? किन फेरि भैँसीतिर लाग्नुभएको? मलाई चाहिँ होइन साथीहरूलाई भन्नु मन लागेको कुरा, मलाई चाहिँ मेरो आफ्नै मेरो काकाजीले लेख्नुभएको गीत, मेरो आफ्नै दाजुले सङ्गीत गर्नुभएको गीत म हजुरहरूलाई गाएर सुनाउन चाहन्छु। सबै त आउँदैन, मलाई मनपर्ने गीत हो यो, एकदमै धेरै मनपर्छ यो गीत। अनि फेरि मेरो काका को हो, मेरो दाई भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ आदरणीय काकाजी फोन आयो। काकाजी चाहिँ को भन्नुहुन्छ भने मेरो आदरणीय काकाजी शुभ मुखारुङ राई हुनुहुन्छ भने दाई चाहिँ को भनेर सोच्दै हुनुहुन्छ भने आदरणीय दाजु पारस मुखारुङ प्लेन राई हुनुहुन्छ उहाँको नाम चाहिँ। हजुरहरूले चिन्नुहुन्छ होला कतिले त होइन। अब उहाँले लेख्नुभएको, काकाले लेख्नुभएको, दाइले सङ्गीत यताउता गर्नुभएको गीतलाई थोरै गुनगुनाउनु है। मलाई मनपर्ने गीत परेको भएर यो गाना चाहिँ कस्तो छ भने हजुरलाई थोरै मात्र ल गुनगुनाएर सुनाउँछु, हजुरहरूले सुन्नु सक्नुहुन्छ, युट्युबमा पनि छ। किन मैले तिमी जस्तो पत्थर हुन नजानेको, सधैँ तिम्रो सम्झनामा पग्लिरहे जस्तो, सधैँ तिम्रो सम्झनामा पग्लिरहे जस्तो, किन मैले तिमी जस्तो पग्लिएर बगिरहे भेटाइ यतै उतै, किन मैले तिमी जस्तो पत्थर हुन नजानेको, सधैँ तिम्रो सम्झनामा पग्लिरहे जस्तो, सधैँ तिम्रो सम्झनामा पग्लिरहे जस्तो। धन्यवाद। राम्रोसँग गीत गाउन सकिनँ, घाँटी राम्रो छैन, त्यही भएर मलाई चाहिँ यो गीत एकदम धेरै मनपर्छ। हजुरहरू सुन्नुहोस्, कमेन्ट गर्नुहोस्, हजुरहरूलाई कस्तो लाग्यो, लाग्छ यो गीत हजुरहरूलाई। मैले गाएको कस्तो लाग्यो भन्नु खोजेको होइन कि यो गीत गएर सुन्नुहोस् न। उहाँको सिङ्गरको नाम चाहिँ, गायिकाको नाम चाहिँ रहेको छ ल्यास्मित राई, ल्यास्मित राई हुनुहुन्छ, उहाँले गाउनुभएको गाना हो। एकचोटि सुन्नुहोस्, पक्कै पनि हजुरहरूलाई मनपर्छ। यो गीतको शब्दहरू यस्तो दामी छ। मलाई चाहिँ अब आफ्नो काकाले लेखेको भएर मन परेको भन्नु होला, तर होइन, मलाई एकदम जेन्युन कमेन्ट गर्नुपर्दा एकदम मिठो लाग्ने गीतहरू अरू पनि छ काकाले लेख्नुभएको, तर मलाई सबभन्दा फेभरेट चाहिँ यही लाग्छ। त्यही भएर मैले गाउँछु, कहिले कहिले गुनगुनाउँछु, सबै चाहिँ आउँदैन मलाई होइन, गुनगुनाउँछु गुनगुन गुनगुन गुन टिम टिम। हामी त सामान लिन लाग्यो दाजु बहिनी कोटेश्वरतिर, भोजपुरबाट आएको खोर्सानी र आलु सुबराज दाईले पठाइदिनु भएको खोर्सानी एन्ड आलु रिसिभ गर्न दाजु बहिनी लाग्यो। आज चाहिँ गर्मी छैन, त्यही भएर मस्ती छ, गर्मी भएको बेला थियो। सो गाइस, हामी हजुरलाई उहाँ जडीबुटी पुगेपछि देखाउँछौँ सामान लिएर। अनि धन्यवाद सुबराज दाईलाई धेरै धेरै फेरि पनि। गाइस, म चाहिँ सामान लिएर आइसकेँ घरमा होइन, र सामान आइसकेको छ।
हेर्न सक्नुहुन्छ हजुरहरूले, भोजपुरको खावा गाउँमा फलेको डल्ले खोर्सानी र मझौलेमा फलेको लाम्चे आलु आइसकेको छ। हामीलाई पठाइदिनु भएको छ सुबराज दाजुले। धन्यवाद सुबराज दाजु, हजुरलाई धेरै धेरै
आलु खोर्सानी पठाइदिनु भएकोमा। यो खोर्सानीको चाहिँ म अब पेस्ट बनाउँछु, खोर्सानीको पेस्ट बनाउँछु, किनभने पाकिसकेको छ, रातो भइसकेको छ, यसलाई धेरै राख्नु हुँदैन, अब उयो हुन्छ भनेर कि त सुकाएर राख्नु पर्यो होइन, नत्र भने चाहिँ पेस्टै बनाएर राख्नु सकिन्छ। पेस्ट चाहिँ हामीले मजाले राखेर त्यो चलाउनु जान्यो र खानु जान्यो भने चाहिँ 1-1.5 वर्ष मजाले थाम्छ है, खानु मिल्छ यो यसको डल्ले खोर्सानीको पेस्ट। त्यही भएर म चाहिँ अब यसको पेस्ट बनाउँछु। एक दुईवटा हरियो पनि छ होइन, हरियोलाई चाहिँ टोकेर खाने, एकदम मिठो बास्ना आएको छ। यो चाहिँ प्योर अर्ग्यानिक पऱ्यो नि त हजुर, खावा गाउँको प्योर अर्ग्यानिक। र मलाई चाहिँ दाजुले के भन्छ, यो को बारीमा फलेको खोर्सानीको टिपेको दाजुले बोर कसरी गर्नुभएको भनेर मलाई पठाइदिनु भएको थोरै थोरै भिडियो क्लिप्सहरू। अब त्यो चाहिँ कस्तो भने क्वालिटी चाहिँ अलिक राम्रो नआउन सक्ला, किनभने उहाँबाट मलाई मेसेन्जरमा पठाइदिनु भएको भिडियो क्लिप्स हो। त्यसपछिबाट मैले राख्दाखेरि चाहिँ अलिकति राम्रो नआउन सक्छ, केही छैन, पछि गएर पछि पछि म गाउँ गयो भने देखाइदिन्छु कुन बारीमा फलेको, कहाँबाट टिपेर, तर पठाइदिनु भएको भिडियो क्लिप्स पनि थोरै थोरै राखिदिन्छु। फेरि पनि धेरै धेरै धन्यवाद है त सुबराज दाजुलाई। अब मिठो पकाउने खाने, आलु उसिनेर खाने, बाबाको आज व्रत, बाबालाई अब आलु उसिनिदिन्छु अनि खाने।
यो चाहिँ मेरो खाना हो, देखिहाल्नुभयो साग र आलु। अनि यो चाहिँ मैले बनाएको खोर्सानीको पेस्ट, यो चाहिँ भयो 1 वर्ष र पनि धेरै नै भइसक्यो यो मैले बनाएको, अहिले खाँदैछौँ हामीले। यो चाहिँ माम र थोरै घिउ पनि लगाएर खाने। अब यति नै हो आजको हाम्रो मेरो खानकी होइन, तरकारी भने पनि यही हो। फेरि मलाई यस्तो है,
यो खोर्सानीको पेस्टले चाहिँ होइन खाना ओभर रुचाउँछ, केही नभए पनि तरकारी, सादा तरकारी यस्तै खायो भने पनि यसले चाहिँ खाना चाहिँ ओभर रुचाउँछ। अनि यो मैले बनाएको चाहिँ ठ्याक 1 वर्ष धेरै भइसक्यो यो त, अनि खाँदैछु म चाहिँ पनि स्टिल। यसलाई चाहिँ चिसो पानी भएको चम्चाहरूले छुनु मिल्दैन होइन, छुयो भने चाहिँ कुहिन्छ, त्यो कुहिने भन्दा पनि ढुसी आउनेहरू हुन्छ। त्यही भएर यसलाई चाहिँ ड्राई चम्चाले मजाले
उयो गरेर चलायो भने चाहिँ यो 1-2 वर्ष मजाले धान्छ यो डल्ले खोर्सानीको अचारले। अनि म चाहिँ खाएँ, अब खाना खाएँ है। कस्तो मिठो हुन्छ नि साग आलु डल्ले खोर्सानीको पेस्ट घिउ खाना।
हेर्नुहोस् न, यो भिडियो चाहिँ मलाई दाइले पठाइदिनु भएको उहाँबाट। यस्तो मजाले रोप्नु भएको रहेछ, डल्ले खोर्सानीको खेती गर्नुभएको। हेर्नु न, डल्ले खोर्सानीको मुनि मुनि कुखुराहरू पनि चर्दै रहेछ, कति धेरै कुखुराहरू गएर खाइन्छ पकाएर।
अहिले यस्तो भयो भने
पाक्दै गर्छ, टिप्दै गर्छ।
त्यो कोरियै जस्तो हो।
सक्यो छैन क्या, कति छैन क्या।
बेला जानुपर्ने हो।
खोर्सानी रक्तै पाकेर अहिले चाहिँ अब सिक्रा बनाइयो होइन। अब यता चाहिँ पाकेकोतिर चाहिँ अलिअलि छ, टिप्नु बाँकी।
तपाईँले जहिले मात्नु मन लाग्छ है दाइ?
होइन, के भने कहाँ माग्छ हामी त्यो अब कहिले यसो बेला मौकाले झन् माग्ने हो, सधैँभरि त होइन।
बुढो भइसक्यो, जहिले जहिले मात्नु होइन।
बेला मौकाले चाहिँ माग्ने हो कि हामी सधैँभरि कहाँ माग्छौँ बेला मौका।
सधैँभरि होइन, सदाबार जस्तै देखिन्छ।
कहाँ?
महिनामा 10 दिन काम गर्नु भने 20 दिन मात्नुहुन्छ तपाईँ।
होइन, हाम्रो त एकदम यो टाइम हुन्छ मार्ने त एकदम हो।
टाइमै हो, मैले हेरिराखेको छु, देखिराखेको छु।
काम गरेर काम सिजनमा काम गर्छौँ, अब सिजनमा मार्छौँ, हाम्रो त्यस्तो हो। यो दिनै पछि त होइन।
भाँचिएर के फले, धेरै उ भएपछि पनि सबै नहुने रहेछ क्या। यता चाहिँ निकै पाकेछ हौ। खुर्सानी डल्ले यस्तो खाले फलेको छ यो, यस्तोमा कुनै कुनै बोटमा। आहा यार, खुर्सानी त सबै टिप्ने बेला भएछ नि। मर्दैन रहेछ।
अब हामी चाहिँ खोर्सानीको अचारको लागि खोर्सानीको यो डाँठ भाँच्दैछौँ। आइसमा र म चाहिँ दिदीहरूसँग बोल्दै, दिदी बहिनीहरूसँग बोल्दै यस्तो गरिँदैछ। हामी चाहिँ यस्तो एक साइडमा राख्नु, यस्तो लिपिकप्पा गरेर साइडमा राख्नु, यस्तो। अनि दराज अलिक राम्रोहरू चाहिँ उयसमा लगाउनुहोस् होइन। मलाई त कुन मन पर्छ खोइ, मलाई त देखाउँदैन।
हातले उ गर्दै गर्नु, भाँचाउँदै राख्दै अनि खानु। यो चाहिँ हामीले के भन्छ घाममा मजाले सुकाएर यसलाई ओइलाएर चाहिँ मजाले ब्लेन्ड गरेर चाहिँ हामीले यसलाई अचार बनाउनु पर्ने हुन्छ है गाइस। अचार खोर्सानीको अचार, हजुर डल्ले खोर्सानीको अचार आयो आयो आयो, हजुर हजुर आयो भन्न चाहन्छौँ हामी खोर्सानीको डल्ले अचार। Come on everybody, everybody, everybody. दसैँको happy birthday to you नानी बाबुहरूलाई दसैँको happy birthday to. Come on everybody, double tap, double tap. सेटमा नै बकुला भएछ नि त। आज कति गते हौ?
आज 9 गते होला।
9, 10, 11, 12, 13, 14। अब चाहिँ हजुरहरूसँग बिदा माग्ने टाइम पनि आइसकेको छ आजको लागि, किनभने मैले हजुरहरूलाई मेरो दिनचर्या देखाइसकेको छु र खाना खाएर खोर्सानीको काम पनि सक्यो, भोलि अचार बनाउँछु यसको भनेर काम सक्यो। र हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला, जे जस्तो लाग्यो नि कमेन्ट गरिदिनु होला। अनि मैले कहीँ कतै बिगारेको छु, मबाट भुलचुक भएको छ भने त्यसको लागि पनि भनिदिनु होला, मैले सुधार्ने मौका पाउँछु आगामी दिनहरूमा, त्यही भएर जे छ त्यही भनिदिनु होला भन्दै आजको दिनको लागि चाहिँ म हजुरहरूसँग बिदा माग्न चाहेँ। स्वस्थ रहनुहोला, खुसी रहनुहोला, आफू पनि खुसी रहनुहोस्, फ्यामिलीलाई पनि खुसी राख्नुहोस् भन्दै हजुरहरूबाट बिदा माग्न चाहेँ म। Tata, bye bye, good night. मेरो भिडियो मन परेमा लाइक सेयर गरिदिनुहोस् अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् भन्दै बाई बाई, शुभरात्रि।